कार्यालय भन्नुभन्दा तपाईँलाई जसले राख्न भन्यो, जसले भाडा दियो तपाईँलाई भन्ने दायित्व त्यस भाडा दिने मान्छेको हो। हामीले बारम्बार रूपमा चाहिँ हामीले चाहिँ चिठी पनि पठाएको, मौखिक पनि भनेको, वडामा वडा सहमति पनि गराएको।
अब ताला लगाइदिनु भयो, सधैँ जसले सधैँ गरेको छ त्यसैलाई लगेर जानु, हामीलाई यो ताला लाउन काम नगर्नु।
पाइयो उहाँ चाहिँ
यो कृषि तरकारी बजार भनेर चाहिँ काठमाडौँ 14 नम्बरमा चाहिँ दर्ता छ, तर चाहिँ यसको चाहिँ रिन्यू गर्ने कामहरू चाहिँ कुनै पनि भएको अवस्था छैन। र
अहिले
मन लाग्ने गरेर गरेको छ।
गेटमा पनि लाग्छ सर,
लाग्छ। अब यो हामी
हजुर केही पनि भएको छैन, अटेर केही पनि भएको छैन।
6 महिनादेखि उहाँले भनिराख्नु भएको थियो रे, हामीसँग बोल्नु भएको छ।
अटेर म तपाईँको वडा अध्यक्ष वडा अध्यक्षको कार्यालयमा
यस्तो हो कि हेर्नुहोस्, ठुलो मान्छेले अगाडि केही बोले पनि उसको
देख्न सक्छौँ निकै विवाद यहाँ देख्न सक्छौँ। यति बेला काठमाडौँ महानगर प्रहरी बलको टिम, काठमाडौँ महानगरपालिका वडा नम्बर 14 का जनप्रतिनिधि वडा अध्यक्ष सँगै यति बेला यहाँ देख्न सक्छौँ काठमाडौँ महानगर प्रहरी बल सँगै नेपाल प्रहरी यहाँ देख्न सक्छौँ। यति बेला यो कलङ्कीमा रहेको तरकारी बजारमा काठमाडौँ महानगरले धमाधम यहाँको सटरहरू, व्यवसायहरू, काउन्टरहरू बन्द गरिरहेको छ। विस्तृत जानकारी बुझ्नको लागि हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला।
वडालाई कार्यालय भन्नुभन्दा तपाईँलाई जसले राख्न भन्यो, जसले भाडा दियो तपाईँलाई भन्ने दायित्व त्यस भाडा दिने मान्छेको हो। हामीले बारम्बार रूपमा चाहिँ हामीले चाहिँ चिठी पनि पठाएको, मौखिक पनि भनेको, वडामा वडा सहमति पनि गराएको, हामी भाडा तिर्छौँ, अपडेट गर्छौँ, नियमित गर्छौँ भन्दा पनि उहाँले कुनै पनि काम नगरेको कारणले तपाईँले चाहिँ जसले तपाईँलाई चाहिँ भाडामा दियो उहाँहरूलाई भन्नु पऱ्यो क्या, हामीलाई भन्नु
अब हामीलाई त यहाँ मिलाउँदैछु मिलाउँदैछु भनेर भन्नुभयो
त्यो त हामीसँग कुरा गर्ने होइन, त्यो त कसैले व्यक्तिगत रूपमा हामीसँग भाडा उठाएर लान्छ भन्ने कुरो तपाईँको आफ्नो त्यो भाडा दिएको हामीलाई
भाडा चाहिँ कसलाई बुझाउनु? यहीँ हुनुहुन्छ
तरकारी व्यवसाय तरकारी बिचमा ल्याएको छ
उहाँहरूले पैसा
अहिले, यहाँ हुनुहुन्छ उहाँ?
ओ समस्या नै यही भएको, तपाईँहरूसँग पैसा उठाउने, खल्तीमा राख्ने, हिँड्ने,
ए उहाँ नै हो
अनि उहाँहरूले चाहिँ मिलाउँछु मिलाउँछु भनेपछि अब हामी त त्यहाँ बस्ने मान्छे त उनीहरूको बिच के के कुरा चल्छ चल्छ नि।
वडा कार्य सुन्नुहोस् है, अब मिलाउनु त खोइ त म तपाईँहरूको दायित्व पनि के छ भन्नु सुन्नुहोस् है, मेरो कुरा सुन्नुहोस्, तपाईँहरूको दायित्व पनि के रहन्छ भन्दा आफूले कुनै पनि व्यवसाय सञ्चालन गरिरहेको अवस्थामा तपाईँहरूले चाहिँ कहाँ कहाँ गर्नुपर्छ?
अनि
वडा कार्यालयमा दर्ता छ कि छैन, वडा कार्यालयमा नियमित गरेको तपाईँहरूसँग भाडा कुनै छ, एग्रिमेन्ट छ हो, त्यो एग्रिमेन्ट छ भने पनि
हाम्रो एग्रिमेन्ट छ, ल्याएर देखा।
अब सर, अब हजुर हुनुहुन्न थियो,
लिएर आउनुहोस्। त्यो एग्रिमेन्ट पेपर हामी कहाँ दिएको पनि छैन। हामीले त्यस अनुरूप चाहिँ तपाईँसँग कति पैसा भाडामा लिएको भने हामीलाई घर भाडा तिरेको पनि अवस्था पनि छैन।
म सरको कुरा काटेँ। म बिचमा चाहिँ पसल दर्ता गराउन भने मेरो पसल पहिला यही घरभित्र यो घरमा थियो।
हामी सबै गएको
को होटल
त्यसपछि म यहाँ आएँ, कागज बनाएँ, एग्रिमेन्ट पेपर बनाइसकेपछि मैले पुरा तिर्नुपर्ने सबै तिरेर म वडामा गएँ। हजुर हुनुहुँदैन थियो, म वडा सचिव सबै कुरा भइसकेपछि पहिला त मेरो पसल यही 14मै हो, यही घरमा थियो। अनि म मेरो चाहिँ कर तिर्थ्यो
एग्रिमेन्ट त म एउटा कुरा तपाईँलाई प्रश्न के राख्छु भने नि, यो चाहिँ के प्रयोजनलाई लिएको थाहा छ तपाईँलाई?
यो पहिला तरकारी बजार।
यो समिति तरकारी बजार, अब यो तरकारी बजार हो तपाईँको यो हो।
हजुर हो, होइन। अब उसले त ऊ कोरोनाको बिचमा सुन्नु न सर, यो बिचमा चाहिँ थोरै
उहाँहरूले तरकारी राख्नु कि जे राख्नु न, अब हामी हाम्रो व्यवसाय त गर्नु पर्यो नि त।
मैले के भने आफ्नो दायित्व नागरिकको दायित्व पनि हुन्छ।
अब यो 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 बिचमा
मैले कहाँ के काम गर्दैछु, के व्यवसाय गर्दैछु, कुन संस्था केमा दर्ता भएको छ भन्ने कुरो चाहिँ तपाईँहरूको दायित्व नै बुझ्ने कुरो। यो संस्था चाहिँ तरकारी व्यापार गर्ने भनेर लिएको हो, तर तपाईँहरूलाई यस्तो चाहिँ यो किराना पसल राख्न भनेर चाहिँ हामीले दिएको अवस्था होइन। त्यस कारण हामीले बारम्बार तपाईँहरू चाहिँ एक किसिमले चाहिँ ठगिनु पनि भएको छ। त्यस कारण त्यस उप तपाईँहरू चाहिँ कुन बाटो प्रयोग गर्ने, तपाईँलाई कसले लिजमा दिएको त्यो कुरा चाहिँ तपाईँहरू चाहिँ आउनुहोस्, हामीले चाहिँ जे समन्वय गर्नु छ तपाईँहरूलाई परामर्श हामी समन्वय गर्छौँ।
हेलो सर, म तरकारी बजारबाट आलु 1 रुपियाँबाट यो दर्ता छ, राज्यलाई कर तिरेको छ सर, यो दर्ता छ, यहाँ भाडा पनि तिरेको छ, कसलाई तिर्नुपर्ने हो हामीलाई?
भनेको
अब भाडा तिरेको छौँ कृष्णबहादुर कार्कीको।
यो कसको संस्था हो? हो यो हामी चिन्दैनौँ यो संस्था, हामी कहाँ दर्ता छैन।
होइन होइन, यो कर तिरेको छ त कसरी राज्यलाई त गइरहेछ नि सर यो।
कहाँ कर तिरेको छ?
अब यो राज्यलाई गएको होइन,
कहाँ तिरे? यहाँ तिरेको छ भन्नु नि कर।
नेपाल सरकारले तिरेको छ यो
होइन सर, अब यो विषयमा चाहिँ
नेपाल काठमाडौँ महानगरपालिका अन्तर्गत तिर्नु भएको छ यो होइन नि, यो
सर, नेपाल सरकारले तिरेको छ यो
उहाँहरूले
नेपाल सरकारतिर हामी
दर्ता। अब
सर, भनेको उहाँहरूले तिर्नु भएको छ, माथि गएको छैन, बिचौलिया देख्यो बिचमा, होइन सर?
अनि
त्यही हो, त्यही हुनुपर्छ, त्यही हुन्छ। मैले हाम्रो अनुमान पनि त्यही।
अब सर यो विषयमा अनि हामी व्यापारीलाई चाहिँ के गर्ने?
गुन्डागर्दी शैलीमा बिचौलियाहरूले खेलेको देख्यो।
अब तपाईँ यो वडाको त प्रतिनिधि पनि हो हाम्रो, अब अध्यक्ष पनि हो, हामीले भोट दिएर जिताएको मान्छे पनि हो तपाईँ। अब हामी व्यापारी चाहिँ के गर्ने त? म पनि यही 14 नम्बर वडाकै हो सर।
तपाईँ त्यसरी समस्यामा पर्नु भएको हो भने तपाईँलाई जसले चाहिँ यो लिजमा दियो, भाडा दियो, तपाईँलाई चाहिँ प्रब्लममा पार्यो, तपाईँलाई गुमराहमा राखेर तपाईँलाई यो पसल प्रयोग गर्न दियो अथवा यो व्यवसाय राख्न दियो भने तपाईँहरू चाहिँ उजुर गर्न आउनुहोस्।
हामी कलङ्कीमा छौँ। यति बेला कलङ्कीको यो तरकारी बजारमा काठमाडौँ महानगरले यहाँ केही कार्यान्वयन गर्दैछ। सँगै अगाडि हामी वडा अध्यक्षज्यूलाई पनि देखेका छौँ, जनप्रतिनिधिलाई, वडा नम्बर 14 का जनप्रतिनिधि हुनुहुन्छ। दाइ नमस्ते।
नमस्ते।
दाइ, यो ठ्याक्कै यो कलङ्कीको यो यति बेला जुन यो तरकारी बजारमा तपाईँहरूले चाहिँ एउटा सटर लाउनेदेखि व्यवसाय चाहिँ बन्द गरेको देख्यौँ, यो वास्तविक के हो, के हुँदैछ यहाँ?
मुख्य कुरो यो जुन कलङ्कित तरकारी बजार, के छ नाम, कलङ्कित कृषि तथा तरकारी बजार भनेर चाहिँ जुन चाहिँ काठमाडौँ महानगरपालिका 14 नम्बरमा दर्ता गरिएको थियो र त्यस अनुरूप चाहिँ दर्ता भइसकेपछि यस संस्थाले संस्था नवीकरण नगर्ने, कर नतिर्ने, घर बाल कर नतिर्ने र चाहिँ जुन चाहिँ यो तरकारी बजार भनेर चाहिँ राखिएको ठाउँमा अनधिकृत रूपमा चाहिँ पर्मिसन नलिकन यो माइक्रो स्टेसन जुन बनाइएको छ, माइक्रो राख्ने ठाउँ बनाइएको छ, त्यस कारणले टिकट काउन्टरहरू राखेर चाहिँ जुन बनाइएको छ त्यस उप चाहिँ हटाउनुपर्छ भनेर 14 नम्बर वडाले ताला लगाइएको।
अह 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 टिकट काउन्टरहरू छन्। अह यो कति समयदेखि सञ्चालनमा थियो यो तरकारी बजार?
यो डेढ वर्ष 2 वर्ष जति भयो,
2 वर्ष जति भयो। अहिले कर पनि नतिरेको अवस्था छ।
कर पनि तिरेको छैन।
यो अहिले चाहिँ तपाईँहरूले कारवाही गर्नुभएको कसलाई हो? जग्गा धनीलाई हो अथवा यो तरकारी बजार सञ्चालकलाई, कसलाई हो खास?
जग्गा धनी त आफै मर्कामा परेको छ, उहाँले चाहिँ घर भाडा पाएको छैन भनेर चाहिँ उहाँले उजुरी दिनुभएको थियो।
ए अह अह
हामीले पटक पटक सम्पर्क गराएर जुन संस्थाको सञ्चालकलाई ल्याएर सहमति गराउने प्रयास गऱ्यौँ र सहमति अनुरूप कतिपय समयमा उहाँले हामीले चाहिँ बक्यौता रकम हामीले तिर्न पर्ने जग्गा धनीलाई दिन्छौँ भनेर चाहिँ उहाँले कबुल गरेर कागज गरेको अवस्था र त्यो अवस्थामा पनि उहाँले चाहिँ त्यो अनुरूप उहाँले त्यो कार्यान्वयन नगरेको र अनधिकृत रूपमा झन् चाहिँ माइक्रो स्टेसन बनाउने चाहिँ ठाउँ बनाएको कारणले हामीले चाहिँ यसलाई चाहिँ त्यो सञ्चालक छ जुन चाहिँ यो तरकारी बजार भनेर सञ्चालक जसले राख्नु भएको छ उहाँ उप चाहिँ हामीले कारवाही गरेको।
अह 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 यो दर्ता चाहिँ कहाँ पाइयो? महानगरपालिकामा पाइयो कि वडा कार्यालयमा कहाँ पाइयो? उहाँ चाहिँ
यो कृषि तरकारी बजार भनेर चाहिँ काठमाडौँ 14 नम्बरमा चाहिँ दर्ता छ, तर चाहिँ यसको चाहिँ रिन्यू गर्ने कामहरू चाहिँ कुनै पनि भएको अवस्था छैन र
अह अहिलेसम्म छैन, 1.5 वर्षदेखि सञ्चालनमा छ, केही छैन।
के कर सर के पनि तिरेको छैन।
तर उहाँले त भनिरहनु भएको छ तिरेर छौँ हामी, व्यवसायी मारमा पऱ्यौँ भन्ने खालको कुरा छ उहाँहरूको।
व्यवसाय मारमा पऱ्यो, आवश्यक प्रमाण ल्याउनुहोस्, हामीले गर्ने कुरो चाहिँ हामी गरिहाल्छौँ, त्यो त आवश्यक प्रमाण लिएर भइहाल्यो नि त्यो।
उहाँहरूलाई यो खाली गर्नको लागि तपाईँहरूले सूचना समय दिनुभएको थियो?
हामीले यो बारम्बार चाहिँ पटक पटक 2-3 महिना अगाडिदेखि नै के अपडेट गर्नुहोस्, नभए तपाईँलाई चाहिँ कानुन कारवाही जे छ महानगरपालिकाको मापदण्ड अनुरूप त्यस अनुरूप चाहिँ कारवाही हुन्छ भने हामीले पटक पटक जानकारी दिएका छौँ।
यो तपाईँहरूको सूचनालाई, तपाईँहरूको जुन आदेशलाई उहाँहरूले कार्यान्वयन नगरेको, नमानेको हुनाले आज तपाईँहरू सटर लाउन बाध्य हुनुभयो।
यो एकदम बाध्य भयो।
अब के हुन्छ, कसरी अगाडि बढ्छ त?
अब हामीले चाहिँ यो जुन चाहिँ तरकारी बजार छ त्यो रिन्यू हुने, कर तिर्ने, बाल कर तिर्ने र सम्पत्ति कर तिर्नेदेखि लिएर सबै कुरा चाहिँ उहाँहरूले अपडेट गरिसकेको अवस्था र यो जुन होल्डिङ सेन्टर बनाइएको छ माइक्रो स्टेसन, त्यसलाई पूर्ण रूपमा हटाएर चाहिँ अपडेट गर्यो भने त्यसलाई चाहिँ कारणमा उहाँहरूलाई चाहिँ नियमित गराउन सकिन्छ।
अह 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 अब जस्तै यो तरकारी बजार चाहिँ यो चाहिँ रजिस्टर भए पनि, दर्ता भए पनि यहाँ व्यवसायहरू पनि रहेछन्। यो व्यवसाय पनि तपाईँकै वडामा चाहिँ दर्ता भए होलान् कि के छ, छन् कि छैनन् यिनीहरू?
व्यवसायहरू कुनै पनि दर्ता भएको छैन।
कुनै पनि छैनन्। यो बजारमा भएका अरू व्यवसायहरू कुनै
सञ्चालक जुन तरकारी बजार व्यवस्थापन भन्ने सञ्चालकले त्यो दर्ता गरेको त्यसभित्र अहिले चाहिँ जसरी चाहिँ भाडामा दिएको छ अरू अरू तरकारी बजार सानातिर भित्र बसेका तरकारी बजार छन् उनीहरूलाई कुनै पनि यो दर्ता गरेको छैन।
कुनै पनि छैन। अब समन्वयनमा यो तपाईँहरूसँग यदि चाहिँ अब यो सञ्चालक भनौँ घरधनी समन्वयनमा आउँदाखेरि चाहिँ यसलाई सुचारू गर्नुहुन्छ कि के छ यसको?
मेरो अनुरोध के छ भने जो चाहिँ अहिले तरकारी बजार चाहिँ सानसाना व्यवसायहरू चाहिँ उहाँले चाहिँ बजार चाहिँ जुन राख्नु भएको छ त्यो तरकारी बजार सानसानो कतिवटा 20, 25, 30 कतिवटा छ, उहाँलाई एउटा अनुरोध के छ भने यो चाहिँ दर्ता प्रक्रियामा छ छैन, यसले अपडेट गरेको छ छैन, हामीले यससँग चाहिँ भाडामा लिँदा चाहिँ हुन्छ हुँदैन भनेर नगरपालिकामा आएर सोध्ने, वडा कार्यालयमा सोध्ने पनि दायित्व हो जस्तो लाग्छ।
अह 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 अह
उहाँहरू अहिले मारमा परेको छ भन्नुहुन्छ, तर असल नागरिकले गर्ने जिम्मेवारी चाहिँ त्यो उहाँले पुरा नगरेको कारणले अहिले उहाँले केही चाहिँ दुःख पाउनु भएको छ र उहाँले हामीले चाहिँ पैसा पनि यति पैसा दिएछौँ उति पैसा दिएछौँ भनेको छ, त्यो हामीलाई जानकारी छैन।
अह अह
उहाँहरूको आपसी सहमतिमा पैसा दिएको भनेको छ, तर हामीलाई यस विषयमा केही पनि जानकारी छैन।
हस् हस्, धन्यवाद सर।
हस्, धन्यवाद।